नमो नमः सरस्वती नः सुभगामयस्करत। आदरणीय सबैजना नमस्कार। आज हामी यस स्टुडियोबाट हाम्रा संस्कृत वाङ्मयका विषयमा चर्चा गर्नेछौँ, जसमा सृष्टि जगतमै संस्कृत वाङ्मय यस्तो उच्चस्तरीय अद्वितीय ज्ञानको स्वरूप हो, जसलाई ज्ञान गर्ने अधिकार र उत्तराधिकारीका रूपमा हाम्रो जस्तो देशका नागरिक हामी त्यो उत्तराधिकारीको रूपमा जन्म लिन पाएका छौँ। यो महत् सौभाग्यको विषय हो, जसमा सृष्टि जगतमै जेठो र सम्पूर्ण सृष्टिकै ज्ञान स्वरूप वेद हाम्रो पहिलो आधार हो। वेद भन्नाले मुख्यतः ज्ञान भन्ने अर्थमा बुझिन्छ। वेदको अर्थ ज्ञान, ज्ञान स्वरूप, जहाँ कुनै पनि त्याज्य वस्तु हुँदैन, सम्पूर्ण जीवनको लागि, सृष्टिको लागि आवश्यक तत्त्वहरूको मात्रै जहाँ चर्चा छ, त्यसको नाम हो वेद। वेदबाट हाम्रो समग्र ज्ञानको प्रारम्भ हुन्छ र वैदिक परम्परामा मूलतः हामीले ऋग, यजुः, साम, अथर्व चार वेद प्राय सबैलाई थाहा भएको विषय हो र चार वेद मध्ये ती वेदहरूका छवटा अङ्गहरू हुन्छन्, षडङ्ग। त्यस्तै गरेर धर्मशास्त्र, न्याय, मीमांसा आदि यी 14 विद्याहरू हाम्रा संस्कृत वाङ्मयका मूल स्रोत हुन् र हाम्रो परम्परामा यी 14 विद्या र 64 कला छन् र यिनैभित्र हाम्रा सम्पूर्ण सृष्टि जगतका विषयमा अध्ययन गर्ने यी साधन स्रोतहरू हुन्। तर ती 14 विद्याबाटै जसरी हामीले समग्र सृष्टि जगतको अध्ययन गर्न सक्छौँ, त्यसका शाखा, उपशाखा, प्रशाखाहरू त्यति नै सूक्ष्म छन्, त्यति नै बृहत्तर छन्, जसको एक एक अंश अध्ययन गर्न एउटै जन्ममा एउटै व्यक्तिको लागि सजिलो छैन। त्यसो भएको हुनाले हाम्रो ऋषि परम्पराले त्यो समग्र ज्ञानलाई हाम्रो यस सृष्टि जगतमा, संसारमा, मानव मात्रमा स्थापित गर्नको लागि त्यसका विभिन्न प्रकारका शाखा, प्रशाखा, उपशाखाहरूको व्यवस्था गरिएको छ। त्यो अध्ययनको सुगमताका लागि र समग्र जगतको कल्याणका लागि र सम्पूर्ण विद्याको चाहिँ अक्षुण्णता कायम गर्नको लागि यो किसिमको व्यवस्था गरिएको छ, जसमा हामीले 14 विद्या 64 कलाको विषयमा कुरा गर्दाखेरिमा यो भित्र मूलत हाम्रो समयको महत्त्व छ। किनभने वेदको मुख्य प्रयोजन भनेको ज्ञान र जनहित, जनकल्याण हो र सम्पूर्ण इहलोक र परलोक सर्वतोभावेन अभ्युदय प्राप्ति नै वेदको मुख्य उद्देश्य हो। वेदको बृहत्तर उद्देश्य जीव मात्रको लागि कल्याण र समग्र जगतको उत्तरोत्तर उन्नति प्रगतिको लागि के कस्ता साधनाहरू गर्नुपर्छ, के कस्ता चाहिँ किसिमका क्रियाकलापहरू गर्नुपर्छ र मान्छेले कसरी आफ्नो जीवनयापन गर्नुपर्छ भन्ने जस्ता जीवन दर्शनका अत्यन्त दुर्लभ ज्ञान वैदिक परम्परामा प्राप्त छ। त यस परम्परालाई खास गरी हामीले अहिले व्यवहारमा सत्य, तथ्य र कथ्य तीन रूपमा विभक्त भएको पाउँछौँ। वेदलाई हामीले सत्य भनेका छौँ, अर्थात् शास्त्र परम्पराले वेदलाई सत्य मानेको छ। वेदमा जे जति कुराहरू उपस्थापित भएका छन् ती सबैमा कहीँनिर पनि शङ्का गर्ने ठाउँ छैन, त्यहाँ सर्वत्र सत्य कुरा मात्रै उपस्थापित भएका छन्। त्यसै गरेर हाम्रो ग्रन्थ परम्परामा के हुन्छ भने वेद पहिलो र वेदपछि वेदकै व्याख्याको रूपमा ब्राह्मण ग्रन्थहरू आउँछन्, जसलाई वेदकै मान्यता छ। त्यसपछि आरण्यक, उपनिषद अनि धर्मसूत्रहरू, स्मृति ग्रन्थहरू, पुराणहरू, महाभारत, रामायण आदि र पछिल्लो चरणमा काव्य, महाकाव्य र अन्य विविध प्रकारका लेखन कलाहरू विस्तृत हुँदै आएका छन्। जसमध्ये हामीले सत्यको रूपमा वेदलाई मानिआएको कुरा शास्त्रमा उल्लेख छ र त्यस्तै गरेर आरण्यक र उपनिषदसम्म आइपुग्दाखेरिमा यसलाई तथ्यको रूपमा उद्भासित गरिएको छ। वेदमा भएको सत्य कुरालाई यथार्थ रूपमा, तथ्यगत रूपमा जहाँ उपस्थापन गरिएको छ, व्याख्या गरिएको छ, विस्तृत रूपमा चर्चा गरिएको छ, त्यहाँनिर कहीँनिर पनि काट्ने, फाल्ने र संशोधन गर्ने लायक कुराहरू छैनन्। सबै तथ्यगत कुराहरू छन्, प्रमाणगत कुराहरू छन्। ती प्रमाणगत कुराहरू उपस्थापन गर्ने भनेको उपनिषद पर्यन्त हो र उपनिषद पछिका, स्मृति ग्रन्थ पछिका हाम्रा पुराण, महाभारत आदिमा आइपुग्दाखेरिमा कथ्यको रूपमा उद्भासित हुन्छ। यानि कि त्यही सत्यलाई तथ्यको रूपमा उद्भासित गर्ने र त्यही तथ्यलाई कथ्यको रूपमा जनसाधारणमा ज्ञान हुने गरी त्यस्तो शैलीमा उपस्थापन गर्ने यो हाम्रो परम्परा छ। यसरी हाम्रो ज्ञानको परम्परामा सत्य, तथ्य र कथ्यको परम्परा छ। यो पक्षलाई हामीले कहीँनिर पनि अध्ययन गर्दाखेरिमा बिर्सनु हुँदैन। जहाँसम्म यो ज्ञानसँग, तथ्यसँग र कथ्यसँगको आपसी सम्बन्ध के हो भने सबैले वेदकै व्याख्या गरेका हुन्छन्। वेद हाम्रो मूल ग्रन्थ हो र वेदले जे भन्छ त्यसै कुरालाई आरण्यक, उपनिषद आदि ग्रन्थले तथ्यगत रूपमा व्याख्या गरेका छन् भने पछिल्ला पुराण आदि ग्रन्थहरूले पनि वेदकै कुराहरूलाई सर्वसाधारणले बुझ्ने गरी सरल भाषामा, सहज रूपमा, कथ्यात्मक रूपमा पुराणहरू प्रस्तुत भएका छन्। त्यस अर्थमा के भनियो भने वेदः प्रणहितो धर्म ह्यधर्मस् तद्विपर्ययः। वेदले प्रतिपादन गरेका जति पनि कुराहरू छन् ती सबै धर्म हुन् र त्यसको विरुद्धमा, त्यसको विपरीतमा जति पनि कुराहरू छन् ती चाहिँ अधर्म हुन् भनेर यसरी शास्त्रले प्रष्ट उल्लेख गरेको छ। हामी कहाँ वैदिक परम्परामा आउँदाखेरिमा खास गरी दुई प्रकारका दर्शनहरू छन्, आस्तिक दर्शन र नास्तिक दर्शन। जुन दर्शनले वेदलाई प्रमाण मान्दैन उसलाई नास्तिक दर्शन भनिएको छ। नास्तिको वेद निन्दक, अर्थात् नास्तिकहरू वेदलाई प्रमाण मान्दैनन् भने 6 आस्तिक दर्शनहरू छन् जसले वेदलाई प्रमाण मान्दछन्, त्यसै हुनाले उनलाई आस्तिक दर्शन भनिएको छ। र यसरी आस्तिक दर्शनभित्र हाम्रा आध्यात्मिक जगतका जति पनि तात्विक कुराहरू छन् तिनलाई राम्रोसँग प्रष्ट पारिएको छ भने नास्तिक दर्शनले प्रायः भौतिक वस्तुलाई बढी महत्त्व दिएको देखिन्छ। यसरी हाम्रा आस्तिक तथा नास्तिक यी 12वटा दर्शन सहित 14 विद्या र 64 कलाको जुन हाम्रो मूल परम्परा छ, यस परम्परामा खास गरी जीवलाई आइपर्ने जति पनि समस्याहरू छन् तिनबाट मुक्त पार्नको लागि, मुक्त गर्नको लागि यी सबैमा आफ्नै तरिकाले विधि विधानहरू बताइएका छन्। जसमा जीवलाई आइपर्ने समस्या भनेका आध्यात्मिक, आदिदैविक र आदिभौतिक यी तीन प्रकारका तापहरू मानिएका छन्। आध्यात्मिक भन्नाले आफ्नै मनबाट उत्पन्न भएका समस्याहरू, जस्तै क्रोध, ईर्ष्या, लोभ, मोह, शोक आदि कुराहरू जो आफ्नै मनका कारणले उसले अनुभूति गर्छ। त्यसो भएको हुनाले यी यस्ता चिजहरूबाट जति पनि खालका हामी दुःखानुभूति गर्छौँ त्यो सबै आध्यात्मिक तापभित्र पर्दछ। त्यस्तै गरेर आदिदैविक अर्थात् प्रकृति, देवतासँग सम्बन्धित अर्थात् प्रकृतिसँग सम्बन्धित, जुन चिसो, तातो, गर्मी, सर्दी आदि जति पनि तापहरू छन्, पीडाहरू छन्, यसलाई चाहिँ आदिदैविक ताप भनिएको छ। त्यस्तै गरेर आदि भौतिक, एउटा मान्छेबाट अर्को मान्छेमा हुने पीडा र एउटा प्राणीबाट अर्को प्राणीले प्राप्त गर्ने पीडा, जस्तै बाघ, सर्प, मानिस आदिद्वारा जति पीडा हुन्छ त्यसलाई आदिभौतिक भनिएको छ। यसरी यी तिनै प्रकारका तापहरूबाट मुक्त गराएर जीवलाई हमेसा हमेसाको लागि दुःख, पीडा र भवसागरबाट मुक्त गराउने नै वेदको प्रमुख लक्ष्य हो। र त्यसैको लागि यी सबै वेदका शाखा, उपशाखा, प्रशाखाहरू र तिनका व्याख्या विश्लेषणहरू विभिन्न रूपमा आजसम्म चल्दै आएको छ। प्राय गरेर वेदलाई प्रमाण मान्नेहरूले जति पनि वेद सम्बद्ध, वेदानुकूलित र वेदले प्रतिपादन गरेका विषयलाई अगाडि सारिएको जहाँ जहाँ छ ती सबैलाई वेद मान्नुपर्ने हुन्छ। किनभने वेदले प्रतिपादन गरेको ज्ञान नै तिनीहरूले अरू विस्तृत रूपमा र जनसाधारणले बुझ्ने भाषामा बुझ्ने गरी बुझ्ने शैलीमा प्रस्तुत गरिएको हुनाले भाषान्तर मात्रै हो, तर ज्ञान चाहिँ वेदकै ज्ञान हो। त्यसो भएको हुनाले तिनलाई पनि वेदभन्दा भिन्न मान्न मिल्दैन। यदि वेदभन्दा भिन्न हुन्छन् भने ती हुन्छन् जसले वेद विरुद्ध कुरा गर्छन्, वेद विरुद्ध काम गर्छन्, वेदलाई प्रमाण मान्दैनन् भने तिनलाई मात्रै हामीले वेद विरुद्ध मानिन्छ, अन्यथा सबैलाई वेदै मानिन्छ। यसरी हाम्रो वैदिक परम्परा संस्कृत वाङ्मयको जगतमा खास गरी वैदिक वाङ्मय र लौकिक वाङ्मय यो दुई प्रकारका हाम्रो परम्परा छ। वैदिक वाङ्मयभित्र जति पनि हाम्रा उच्चारण शैली र पठन परम्परा र साधना परम्परा छन् तिनलाई अझ सहज गर्नको लागि र सामान्य मान्छेसम्म पुर्याउनको लागि लौकिक परम्पराको पनि वेदानुकूलित परम्परा चलेको छ। यस अर्थमा हाम्रा बृहत्तर पूर्वीय वाङ्मय, संस्कृत वाङ्मयका जति पनि क्षेत्र र विधाहरू छन् तिनीहरूको अक्षरशः र सूक्ष्मतम अध्ययन गर्नको लागि नै यी सबै प्रकारका विभाजनहरू हुन्। र यसमा जस्तै अघि हामीले भन्यौँ वेदका छवटा अङ्ग छन् भनेदेखि छवटा अङ्गमध्येको एउटा अङ्ग हो ज्योतिषशास्त्र। र यो ज्योतिषशास्त्रसँग वेदको सम्बन्ध अथवा हरेक चाहिँ शाखा प्रशाखाका चाहिँ कुराहरू वेदसँग कति सम्बन्ध राख्छन् भन्ने कुरा तिनका भित्र ती भित्रका जति पनि ज्ञान गुणका कुराहरू छन् ती वेदलाई सिद्ध गर्नको लागि र वेदले भनेका कुरा प्रमाणित गर्नको लागि उपस्थापन भएका हुन् भने ती चाहिँ वैदिक परम्पराका हुन्छन्। यसरी हामीले मूल रूपमा के बुझ्नुपर्छ भने अहिले समाजमा हाम्रो मूल परम्पराभन्दा समाज धेरै पर पुगेको देखिएको छ। किनभने वैदिक परम्पराको जुन अध्ययन हो, जुन परम्परा हो, जुन शैली हो, जुन सभ्यता हो, जुन मर्यादा हो, त्यो बिस्तारै समाजमा शिथिल शिथिल हुँदै हुँदै आयो र शिक्षा दीक्षा दिने परम्परा पनि अहिले शिथिल हुँदै आयो। पछिल्लो चरणमा हाम्रो संस्कृत जगतको अथाह ज्ञान भण्डारको जुन पूर्वीय वाङ्मयको परम्परा छ त्यो परम्पराको अध्ययनभन्दा भिन्न परम्पराको अध्ययन सुरुवात भयो। त्यसले गर्दाखेरिमा नयाँ पिँढीले बिस्तारै त्यो अध्ययनलाई मनन गर्न पाएन, चिन्तन गर्न पाएन, बुझ्न पाएन, जसले गर्दा क्षणिक तात्कालिक लाभको लागि मात्रै जुन कुराहरू ज्ञान गरिन्छन् त्यस्तो ज्ञानमा अहिलेको नयाँ पिँढीहरू प्रवृत्त हुनु पर्यो। त्यसमा नयाँ पिँढीको दोष होइन, जसले त्यो खालको परिवेश सिर्जना गरायो, हाम्रो यस्तो अथाह ज्ञान भण्डारबाट वञ्चित गराएर ती नयाँ पिँढीलाई एकदम क्षणिक र तात्कालिक कुराकोमा मात्रै सीमित हुने गरी जसले जुन पिँढीले त्यता प्रेरित गरायो त्यो पिँढीको त्यहाँनिर कमजोरी रह्यो। हाम्रो पूर्वीय वाङ्मय, संस्कृत वाङ्मय यो अथाह धरोहरको उत्तराधिकारी भएर पनि हाम्रा समाजका प्रबुद्ध व्यक्तिहरू त्यस्तो अथाह ज्ञानको भण्डारबाट विचलित भएर क्षणिक र तात्कालिक रूपमा मात्रै प्राप्ति दिने खालका दिशामा अग्रसर हुने क्रममा हाम्रो वैदिक परम्परा यसरी शिथिल हुँदै आयो, जसले गर्दा अहिले हामीले समाजमा हाम्रो वैदिक परम्पराको अथाह ज्ञान भन्दा र हामीले तदनुकूल जीवनयापन गर्नुपर्ने कुरा गर्दाखेरिमा उनीहरू त्यो बुझ्न सक्ने अवस्थामा छैन। जसले जुन कुरा बुझ्दैन, नबुझ्ने भएपछि त्यो सुन्न पनि चाहँदैन र जसले जुन कुरा सुन्दै सुन्दैन उसले कसरी ज्ञान गर्दछ। यो खालको समस्या अहिलेको समाजमा प्रवृत्त भएका आएको छ। जबकि हाम्रो संस्कृत वाङ्मयमा बृहत्तर थूल चिजबाट अत्यन्त सूक्ष्म चिजसम्मको गहन अध्ययन गरिएको छ, जसमा सर्वाधिक महत्त्व चाहिँ समयलाई मानिएको छ। समयलाई कसरी महत्त्वपूर्ण मानियो भने समय एव धर्म, समय एव प्रमाणम, यसरी समयलाई धर्मको रूपमा र समयलाई नै प्रमाणको रूपमा शास्त्रले उपस्थापन गरेको छ। हामीले कुन समयमा के कर्म गर्ने, कस्तो समयमा के कर्म गर्ने र कस्तोमा के नगर्ने भन्ने कुराको ज्ञान गर्ने जुन शैली हो, परम्परा हो, यो वैदिक परम्परा। त्यसअनुसार नचल्दा र समयको महत्त्व नबुझ्दा मान्छेहरूले अहिले दुःख पाइरहेका छन्। हरेक मानिसले आफ्नो मूल कर्तव्य के हो र कुन समयमा के गर्नुपर्छ भन्ने जस्ता कुराहरू जब बुझ्दैनन् त उसको लागि चाहिँ त्यो एक प्रकारको समस्याको रूपमा यो समय उपस्थापित हुन्छ। जबकि हामीले समयलाई जति महत्त्व दिएको शास्त्रमा पाउँछौँ, त्यसले के भन्यो भने काल अर्थात् समय, अर्थात् हामीले कुन समयमा कस्तो आचार विचार गर्ने र कस्तो मतको अनुमोदन गर्ने र कस्तो किसिमको कुन बेला कति समयमा कस्तो किसिमको खानपिन गर्ने भन्ने जस्ता कुराहरूलाई शास्त्रले, धर्मशास्त्रले खास गरी मूलतः धर्म समय प्रमाणम भनेर समयलाई त्यति महत्त्व दिएको छ। केसम्म भनियो भने आगम शास्त्रले देवताको आराधना गर्नको लागि समयको विशेष महत्त्व हुने कुरा तन्त्रशास्त्रहरूमा उल्लेख गर्ने क्रममा के भनियो भने महाभारतमा ऋषीणाम समये नित्यम ये चरन्ति युधिष्ठिर निश्चिता सर्वधर्मज्ञा तान देवान ब्राह्मणान विदुः। यानि कि जुन महत्त्वपूर्ण समय छ, यिनी जुन समयमा जस्तो किसिमको कर्म गर्नुपर्ने हो त्यस्तो कर्म गर्नुपर्छ भन्ने कुरा जान्ने र जाने अनुसार कर्म गर्ने त्यस्ता व्यक्ति नै ब्राह्मण हुन् भनेर व्याख्या गरिएको छ। यानि कि ब्राह्मण भनेको कुन समयमा कस्तो कर्म गर्ने हो त्यो समयको ज्ञान गरेर त्यो समय अनुसारको कर्म गर्न सक्ने र गर्ने त्यस्तो दृढ व्यक्तिलाई ब्राह्मण भनेर यहाँ उपस्थापन गरिएको छ। अब यो समयको विज्ञान चाहिँ प्रशंसा गर्ने क्रममा के भन्यो भने समय अनुसार हामीले काम गर्यो भने हाम्रो व्यक्तित्व विकास हुन्छ, हाम्रो अन्तश्चेतना जागृत हुन्छ। त्यो जुन हाम्रो अन्तश्चेतना जागृत हुनु हो त्यसलाई चाहिँ हाम्रो शास्त्रले विज्ञान भनेको छ। हरेक प्राणीभित्र असङ्ख्य शक्ति छ, त्यसमाथि पनि मानिसभित्र मानिसको जुन यो शरीर हो त्यो चाहिँ एक प्रकारको महायन्त्र हो। अहिलेको समयमा आधुनिक प्रविधिबाट जति पनि आविष्कारहरू भएका छन् ती आविष्कारहरू हामीले जान्न सक्ने भन्दा पनि धेरै आविष्कार भइसकेका छन्। लौकिक जगतमा, भौतिक जगतमा मानिसले गरेको आविष्कारलाई त हामी बुझ्न सक्दैनौँ भनेदेखि यो अदृश्य वैज्ञानिक, यस्तो वैज्ञानिक जसले चाहिँ यो सृष्टिको चमत्कार सृजना गर्यो र त्यो सृजना गर्ने क्रममा मानवको जुन शरीर निर्माण गर्यो त्यो एक प्रकारको महायन्त्र निर्माण गरेको छ। यो महायन्त्रलाई हामीले जेमा प्रयोग गरे पनि सक्छौँ। महायन्त्र प्राप्त गरिसकेपछि महायन्त्रलाई अत्यधिक रूपमा प्रयोग कसरी गर्ने र त्यो महायन्त्रको प्रयोगद्वारा हामीले यो संसारमा व्यवहार गर्दा गर्दै पनि हामी मुक्त रूपमा, चिरस्थायी रूपमा जीवनयापन कसरी गर्ने भन्ने पद्धतिको उपस्थापन नै वेदको प्रमुख लक्ष्य हो। र यो महायन्त्रलाई जस्तो किसिमको कर्म गराउन सके पनि गर्न सक्छ र यो महायन्त्रभित्र यति धेरै शक्ति छ, यति धेरै ऊर्जा छ, हामीभित्रै सबै कुरा छ, तर त्यसलाई उद्भासित गर्ने, त्यसलाई क्रियान्वयन गर्ने जुन पद्धति हो त्यो पद्धतिको ज्ञानको अभाव भयो, जसले गर्दा मान्छे आफूभित्रै भएको अथाह ज्ञान भण्डारलाई बिर्सेर दुखी बन्न थाल्यो कि मलाई यो पनि छैन, त्यो पनि छैन, ऊ पनि छैन भनेर पीडाबोध गर्दै हिँड्न थाल्यो। यसको अज्ञानता, त्यो अज्ञानता निवारण गर्नको लागि र हामीभित्रको अन्तर्ज्योतिको प्रकाश र हामीभित्रको अथाह ज्ञानको उद्भासन गर्नको लागि समय विज्ञानको उपस्थापन भएको छ। र समयअनुसार हामीले जुन ज्ञान गरिन्छ, समयअनुसार गरिने ज्ञान नै वास्तवमा हाम्रो जीवनलाई वैज्ञानिकतातर्फ अग्रसर गराउने माध्यम हो। विज्ञान भनेको जसरी अहिले भौतिक जगतमा एक खालको चमत्कार उत्पादन भएको छ, त्यस्तै गरेर हामीभित्रको अन्तश्चेतना जुन अविनाशी छ, सदा तत्पर छ र एकदमै ओजस्वी छ, क्रियावान छ, शक्तिशाली छ, त्यो शक्तिशाली हाम्रो ओज, तेज, त्यो चेतनालाई अत्यन्त उद्भासित गर्ने गरी, चेतनशील बनाएर क्रियाशील बनाउने गरी हामी जुन क्षणमा प्रवृत्त हुन सक्छौँ, त्यो किसिमको चेतनाको उच्च स्तरलाई नै हामीले विज्ञान भनेका छौँ। ज्ञानलाई विशिष्टीकरण गरेर व्यवहारमा प्रयोग गर्नु आखिर कुरो त त्यही हो। हामीले अहिले भएका समाजमा जति पनि विज्ञानका आविष्कारका कुराहरू सुन्छौँ, त्यसको पृष्ठभूमि त दर्शन नै हो र दर्शनलाई आधार मानेर त्यसलाई क्रियान्वयन गर्न जाँदाखेरिमा त्यो विज्ञानको रूपमा समाजमा हामीले प्रत्यक्ष देख्न पाइयो। त्यस्तै गरेर हाम्रो जुन ज्ञान छ, वैदिक परम्पराको ज्ञान, त्यो ज्ञानलाई वैदिक परम्पराले भनेअनुसारको नियम, आचरण र त्यसको अधीनमा रहेर हामीले यदि सही तरिकाले समयलाई सदुपयोग गऱ्यौँ भने हामीभित्रै त्यो विज्ञानको आविष्कार गर्ने क्षमता हामीभित्रै छ, जो अविनाशी छ। जबकि समाजमा अहिले चाहिँ मान्छेले आविष्कार गरेका जति पनि वस्तुहरू छन् ती सबै नाशवान छन्, तर यो अन्तश्चेतनाबाट उद्भासित भएको जुन ज्ञान हो, त्यो ज्ञानबाट निर्मित भएको जुन विज्ञान हो, त्यो विज्ञान कहिले पनि नाश हुँदैन, अविनाशी रहन्छ। त्यसो हुँदाखेरिमा इहलोकमा पनि सुख, परलोकमा पनि सुख र सदा सुख, सदा सर्वत्र ज्ञानको यो खालको जुन अविनाशी तत्त्व छ, त्यसको ज्ञान गर्नको लागि, त्यस्तो विज्ञानलाई जान्नको लागि हामीले महत्त्वपूर्ण कुरा के छ भने जान्नुपर्ने समयको ज्ञान छ। त्यसो भएर समयलाई के भन्यो भने यो विज्ञान हो। विज्ञानलाई उद्भासित गर्ने जुन तत्त्व छ त्यो समयभित्र छ। ज्ञानलाई समयसित जोडेर कार्यान्वयन गरियो भने त्यो विज्ञान बन्दछ। अब यस्तो कुरामा हामीले सूक्ष्मतम समयलाई देखि लिएर स्थूलतम समयसम्मको जुन निरन्तरता छ, त्यो निरन्तरताको बिचमा हामीले चाहिँ के गर्छौँ भने कति पनि आलस्य गर्न हुँदैन भनेर शास्त्रले बताएको छ। र वेदादि शास्त्रद्वारा निर्दिष्ट गरिएका जति पनि अन्तश्चेतना जागृत गराउने तत्त्वहरू छन्, ती तत्त्वहरूलाई हामीले मूलत समयसँग जोडेर काम गर्नुपर्ने हुन्छ कि कुन समयमा, कस्तो समयमा, कति बेला के कर्म गर्ने हो, कसरी गर्ने हो, कुन विधिले गर्ने हो र त्यसको आचार विचार के हो, यसको चाहिँ सदा नियम छ। त्यस्तो कर्महरूमध्ये हाम्रा के छन् भने नित्य र नैमित्तिक कर्म छ। नित्य भनेको हामीले बिहान उठेदेखि साँझ नसुतेसम्म गरिने जति पनि कर्म छन् त्यसलाई नित्य कर्म भनिन्छ। र नैमित्तिक भनेको एक वर्षभित्रमा हामीले जति पनि कर्म गर्छौँ त्यसलाई चाहिँ नैमित्तिक कर्म भनिन्छ। यसरी नित्य कर्म र नैमित्तिक कर्म गर्न कसरी गर्ने, कहिले गर्ने भन्ने कुरा समयले बाँधेको छ। समय सीमाभित्र रहेर हामीले त्यसरी कर्मलाई गर्छौँ। त्यसै भएर के भन्यो भने धर्म समय प्रमाणम इति। धर्म र समयको बिचको जुन समन्वय हो त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्न सक्नु नै त्यो जीवनको महत्त्वपूर्ण पक्ष छ। किनभने समय एव करोति बलाबलम, समयले नै कसैलाई उठाउँछ र कसैलाई पतन गराउँछ। जो उठ्ने वा पतन हुने छ त्यो त माध्यम मात्रै हो। तर भ्रम के पर्छ मान्छेलाई भने मैले आफै नै गरेँ र उठेँ, उठ्ने बेलामा त्यसो भन्छ, तर पतन हुने बेलामा फेरि मैले गर्दा पतन भएँ भन्दैन। यो चाहिँ विचित्रको संसार छ अहिले समाजमा, जबकि उसलाई उठाउने र पतन गराउने दुइटै चाहिँ समयको बलमा छ। त्यो समय चाहिँ ज्ञानसँग जोडिएको छ र ज्ञान र समयलाई भेद गराएर हामीले कार्यान्वयन गऱ्यौँ भने त्यो कहिले पनि पतन हुँदैन, त्यो सदा निरन्तर एकै गतिले अगाडि बढिरहन्छ। यसरी समयको र ज्ञानको समन्वयलाई हामीले जसरी विज्ञानको रूपमा परिभाषित गरेका छौँ र समाजमा जीवन सफल बन्नको लागि चाहिँ यो दुईटाको समन्वय हुनुपर्छ भनेर शास्त्रले जुन कुरा निर्देश गरेको छ, त्यसभित्र समय ज्ञान गर्नको लागि वेदका 6वटा अङ्गमध्येको एउटा अङ्ग ज्योतिषशास्त्रको ज्ञान त्यस अर्थमा त्यहाँ प्रयोग हुन्छ। ज्योतिषशास्त्रको अध्ययन चाहिँ हामीले किन गर्यौँ भन्दा सबै कर्महरू समयको परिधिभित्र छ। त्यसै हुनाले त्यो समय ज्ञान गरेपछि मात्रै त्यो कर्म कुन बेला गर्दा कस्तो हुन्छ भनेर ज्ञान हुन्छ र समय ज्ञान गरेपछि त्यो अनुसार हामीले कर्म गऱ्यौँ भने मात्रै सफल हुन्छौँ। त्यस अर्थमा यो समयसँग आबद्ध भएको र समयको सीमासँग जोडिएको जति पनि कर्महरू छन् ती कर्महरू कहिले गर्ने कहिले नगर्ने र कसरी गर्ने भन्ने विषयमा त हामीले त समयको ज्ञान गर्नु त अत्यावश्यक भयो। त्यस अर्थमा समयको ज्ञान गर्ने आधार के हो भने मूलतः ज्योतिषशास्त्रले अध्ययन गर्दा गर्दै पनि सूक्ष्मदेखि स्थूलतम समयको अध्ययन गर्ने क्रममा ज्योतिषशास्त्रले जति पनि गणना गर्छ त्यसमा समय ज्ञान गर्ने आधारहरू अनेकौँ पाइन्छन् संसारमा। किनभने हाम्रो यो पृथ्वी लोक छ, यस्ता अरू थुप्रै लोकहरू छन्। अन्य लोकहरूमा अरू अरू विधि अनेकौँ विधिहरू छन्। हाम्रो लोकमा, पृथ्वी लोकमा, पृथ्वी तलमा बस्नेहरूको लागि समय मापन गर्ने पद्धति भनेको सूर्य, चन्द्र, पृथ्वी, जसको सम्बन्ध नक्षत्रसँग गएर जोडिन्छ। नक्षत्र सापेक्ष रूपमा स्थिर छन्। त्यस अर्थमा त्यो स्थिर नक्षत्रसँग सूर्य, चन्द्र र पृथ्वीको कहाँनिर कसरी कुन कोणको आधारमा सम्बन्ध स्थापित भएको छ, त्यसको आधारमा त्यसले समय चाहिँ कस्तो खालको प्रभावित गर्छ भन्ने कुराको अध्ययन गर्दछ। यसरी हामीले समय ज्ञान गर्नको लागि सूर्य, चन्द्र र पृथ्वी, जसलाई हामीले नक्षत्रसँग सम्बन्ध राख्नुपर्ने हुन्छ, यसरी समय ज्ञान गरिन्छ। यो नै समय ज्ञानको मूल चुरो कुरा हो। यही समय ज्ञानको आधारमा हामीले के गर्छौँ भन्दा दैनिक र वार्षिक कार्यहरू गर्ने समय निर्धारण गर्दछौँ। दैनिक रूपमा हामीले जसरी बिहानदेखि बेलुकासम्म कर्म गर्छौँ, वार्षिक रूपमा चाहिँ हामीले चैत्र शुक्ल पक्षदेखि फागुन शुक्ल पक्षसम्म हामीले जति कर्महरू गर्छौँ, यी सबै हामीले वैदिक परम्परा अनुसार गरिने कर्महरूको चाहिँ एउटा श्रृङ्खला छ। त्यो श्रृङ्खलामध्ये हामीले जसरी चैत्र शुक्ल पक्षबाट सुरु गरेर फागुन शुक्ल पक्षसम्म वार्षिक रूपमा गरिने जति पनि हाम्रा नैमित्तिक कर्महरू छन्, त्यसमा त्यो चैत्र शुक्ल पक्षबाट किन सुरु गर्नु पर्यो भन्दाखेरिमा अब यो ग्रहसँग आएर कसरी जोडियो भन्दा सूर्यको र पृथ्वीको बिचको चाहिँ आपसी समन्वयको आधारमा दिन रात बराबर हुने दिन, जस्तै चैतमा र असोजमा दिन रात बराबर हुने समयको आसपासको समय एउटा कुरा। अर्को कुरा, हामीले नयाँ वर्ष वैशाखबाट सुरु गर्दैछौँ भनेदेखि त्यो नयाँ वर्ष वैशाखबाट सुरु गर्दाखेरिमा एक खालको ओज शक्तिको आवश्यकता पर्छ, त्यसको लागि साधना गर्नुपर्ने हुन्छ। त्यस अर्थमा यो चैत्र र आश्विनमा शक्तिको आराधना, देवीको आराधना गरिन्छ। त्यस्तै गरेर जहिले दिन अत्यधिक लामो हुन्छ र जहिले रात अत्यधिक लामो हुन्छ, त्यति बेला पनि शक्तिको आराधना गरिन्छ। यो विशेष खालका दिनहरू छन्। यो ज्योतिषको गणितद्वारा निर्धारित गरिएको समयको आधारमा धर्मशास्त्रले निर्देश गरेको पद्धति अनुसार हामीले यो चाहिँ वैदिक परम्पराको विधि अनुसार देवीको आराधना गर्ने यो समय हो। यसमा चैत्र शुक्ल पक्ष र यो चाहिँ नव वर्ष आरम्भ भनौँ अथवा चाहिँ संवत्सरको प्रारम्भको समय भनौँ या दिन रात बराबर हुने दिन, त्यहाँबाट सुरु गरेर दक्षिणान्त, उत्तरायणान्त, उत्तरायण समाप्त हुने समय आषाढ, उत्तरायण समाप्त हुने समय त्यति बेला पनि हामी देवीको आराधना गर्दछौँ। र फेरि असोजमा गएर दिन रात बराबर हुने दिनमा पनि त्यति बेला पनि हामीले देवीको आराधना गर्दछौँ। र त्यसपछि उत्तरायणारम्भ, उत्तरायण सुरु हुने समय माघ, त्यति बेला पनि हामी देवीको आराधना गर्छौँ। यसरी वर्षमा 4 पटक देवीको आराधना गर्ने 4वटा नवरात्रको पद्धति छ, जसमा आषाढको नवरात्रलाई गुप्त नवरात्र भनिन्छ र चैत्र र आश्विनको नवरात्रलाई विशेष महत्त्वपूर्ण मानिएको छ। त्यसमा पनि अझ यो शारदीय नवरात्र जुन असोजको नवरात्र हो, यो नवरात्रलाई अझै महत्त्वपूर्ण